नमस्कार सेवारो आदरणीय दर्शक श्रोता वृन्दहरू, हाम्रो समाजमा भनौँ या देश नेपालमा दिनानुदिन चोरी डकैती छलकपट बलात्कार जस्तै हत्याहिंसा मानवीय आपराधिक घटनाहरू मौलाएको देखिन्छ। यी यस्ता घटनाहरूलाई न्यूनीकरण गर्न स्थानीय प्रहरी प्रशासन नेपाल सरकारले कडाका साथ ध्यान गरी अपराधीलाई फाँसीको सजाय गरिनुपर्छ, नत्र सोच्नै नसकिने आफ्नै साथीबाट ज्यान जान सक्छ। जस्तै उदयपुर जिल्लामा पढ्न जाँदा खोलामै बोतलले टाउकै टाउकोमा हानेर आफ्नै साथीले हत्या गरेको खबर पब्लिक आवाजका सञ्चालक विक्रम लिम्बूबाट बाँकी अंश जस्ताको त्यस्तै।
दर्शकबिन नमस्कार, सबैलाई स्वागत छ, म विक्रमको। दर्शकबिन, आज भने हामी उदयपुर जिल्लाको बेलका वार्ड नम्बर 3 मा आइपुगेका छौँ, जहाँ चाहिँ एउटै कलकलाउँदी वयस किशोरी युवती जो चाहिँ 16-17 वर्षकी मात्र थिइन्, तिनको आफ्नै साथीले हत्या गरेको भन्ने खुनमा आएको छ।
दिनमा हाम्रो एनी टाइम।
सँगसँगै हिँड्ने
तर अब बारम्बार त्यो बहिनी आउँदा चाहिँ यहाँ पैसा हरायो भन्ने दिदीले घरि घरमा आगो लाग्यो भने घरि कपडै काटिदिने यो बच्चाको, अनि के कारणले त्यस्तो हुँदैछ हेर है बा दिन दशा लाग्दैछ भन्ने
र प्रहरीले यतिखेर ती हत्यारालाई समेत पक्राउ गरिसकेको छ र यतिखेर ती हत्याराले पनि 90% चाहिँ हत्या गरेकै हो भन्ने आशंका परिवारजन र प्रहरीको भनाइरहेको भन्ने कुरा रहेको छ।
थियो, ऊभन्दा अलिक हाइलाइटमा आउनु आँटो, तर यो बहिनी त्यस्तो हाइलाइटमा आउनु खोज्दाखेरि पनि नि यो चोकको अहिले मान्छे सबै रोइरहेछ। त अन्य भन्यो नाचमा जाने मान्छे भएको भए होइन, नाचमा गएर उतै मरेको भए त्यो धेरै अर्कै
दर्शकबिन, हामीले यो भिडियो केवल हत्यालाई अलिकति अनुसन्धानलाई अलिकति सहज होस् भन्ने वातावरणको लागि यो भिडियो निर्माण गरिरहेछौँ।
अनि त्यहाँदेखि त्यस्तो त्यस्तो षड्यन्त्र छ। त्यो आएको एकछिन 2 मिनट हामीहरूले यो घर मेरो यही घर हो थाहा नपाएको भए र त्यहाँ एउटा घटना त्यतिखेर पनि भयो क्या, त्यतिखेर घटना मोटरसाइकल स्ट्यान्ड पनि भयो क्या भएको। तर यो नानीको अहिले सोच देख्दाखेरिको हामीलाई ठुलो यो नानी मास्टर माइन्ड हो त, हो कि मास्टर माइन्ड।
यद्यपि कसैलाई पनि दुःख नहोस् भन्ने हाम्रो अभिप्राय हो। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, यी नानीको हत्या किन गरिन् त ती आफ्नै साथी भनाउँदैले के कारण गरिन् त? हामीले केही कुरा जान्ने प्रयास गरेका छौँ, केही कुरा नयाँ कुरा आउँछ कि भन्ने प्रयासमा केही कुरा पनि सोधेका छौँ र केही कुरा नयाँ तथ्यहरू पनि खुलेका छन्। दर्शकबिन, अवश्य हामी यो कुरो तपाईँलाई भिडियोमा देखाउनेछौँ र स्थलगत रिपोर्ट पनि तपाईँलाई देखाउँछौँ। यतिखेर हामी उहाँको परिवारजनसँग सम्पर्कमा छौँ, उहाँहरूसँग कुरा गर्नेछौँ। साथै हामी स्थलगत घटना र प्रेस विज्ञप्तिमा पनि सकेसम्म सम्भवतः तपाईँहरूलाई देखाउने नै छौँ र हत्यारा पनि चिनाउने छौँ भन्दै अबको पालो भिडियोको। के भएको थियो अरे नानीहरू विषयमा?
यो नानीहरूको सानैदेखिको यिनीहरूको बाल्यकालदेखिको यिनीहरू सँगै सँगै हिँड्ने,
जो अहिले मृत्यु भयो र जसले हत्या गर्यो
सँगसँगै यिनीहरू सानो बच्चादेखिको एउटै थाल एउटै उसमा एउटै क्लास एउटै उसमा गरेर हिँड्ने। तर यो नानीको अहिले सोच देख्दाखेरिको हामीलाई ठुलो यो नानी मास्टर माइन्ड हो त, हो कि मास्टर माइन्ड। योभन्दा अगाडि यो कोठामा हेर्नुहोस्, त्यो बहिनीहरू उहाँ टाढामा हुनुहुन्थ्यो होइन, अर्को एउटा भनौँ उहाँको त्यो मर्नेको काकाको छोरी, साइला काकाको छोरी, अनि उहाँ बसेर त्यो बहिनी झरेर यहाँ आगो लगाइदिइसकेको छ। हेर्नुहोस् यहाँ लगभग
अगाडि त उसले कविताले लाउने कपडा चाहिँ उसले काटेर त्यो लुकाइदिएको रहेछ।
सुन्नु, म त्यो भन्दै जान्छु म तपाईँलाई।
पछाडि चाहिँ आगो
अनि त्यहाँदेखि सुन्नु न, अनि त्यहाँदेखि त्यो अरू बहिनीहरूलाई माथि त्यो काकाको छोरी र त्यो आफ्नो साथीलाई माथि राखेर उसले यहाँ आगो लगाइदिएर टाढामा साथीसँग फेरि संलग्न भइसकेको, त्यति बाटो आगो लगाएर टाढामा फेरि आफ्नो साथीसँग संलग्न भइसकेको, टिभी हेर्नु थाले।
टिभी हेरिरहेको
अनि त्यस कारणले यहाँ त धुवा निस्क्यो, उसको काकाको छोरीको नाम दिपिका है, बितिसाले त धुवा निस्क्यो भनेर यसो माथिबाट हेर्दा त पुरै आगो जलिरहेको हेर्नुहोस्, आगो अनि त्यहाँदेखि त्यस्तो त्यस्तो षड्यन्त्र छ।
त्यही केटीले चाहिँ आगो लागेछ भनेछ आयो भने
त्यो आगो एकछिन 2 मिनट हामीहरूले यो घर मेरो यही घर हो थाहा नपाएको भए र त्यहाँ एउटा घटना त्यतिखेर पनि भयो क्या, त्यतिखेर घटना मोटरसाइकल स्ट्यान्ड पनि भयो क्या भएको थियो। कोही मान्छे उता भिड्नु थाल्यो, कोही हामी यता त्यो आगो देखेपछि हामी यता भिड्नु थाल्यौँ।
हामी बजार गयौँ फेरि यहाँतिर म
उहाँहरू फेरि बजार मृतकको मम्मी र उहाँ चाहिँ बजार जानुभएको रहेछ र त्यो बहिनीको त्यस्तो मास्टर माइन्डको बहिनी रहेछ र थिएन।
जो अहिले मृतक हुने बहिनी घरमा थिएन, उसले ठेरिङ गर्नु गएको छ यहाँ पार्लरमा।
र अनि त्यहाँदेखि उसले कस्तो उसले लाउने जति
कसैले आगो लगाएको भनेर चाहिँ कसरी थाहा भयो?
अब उसको त भन्नु मास्टर माइन्ड, अब सुन्नु न, अब यस्तो कस्तो छ भने नि जब त्यो मृतक र भनेपछि ऊ एक दिन भन्यो भने एकछिन नछुटिने मान्छे र उसको जति लाउने कपडा छ नि, लाउने कपडा छ उसले डेङ्की डेङ्की कैँचीले काटिदिने, हेर्नुहोस् राम्रो जति चाहिँ
अहिले घरमा पनि उही भएपछि सँगै बसेको राम्रो जति जसलाई जस म्याच गर्ने जति चाहिँ नष्ट गरिदिने।
जति काटिदिने। तर अब कसले काट्यो कसले काट्यो त भेवै नपाउने। अब यो मृतकको बुवाको फेरि पैसा भनेपछि भनौँ किताबमा राख्ने, नथाहा पाउने किसिमले क्या 50,000 नलाने क्या, बिचमा 7,000 5,000 चोर दिने क्या, त्यही केटीले बिचमा चोर दिने क्या उसले चाहिँ।
आउने नै उही हो त, अब गर्ने
अब त्यो भनेपछि त अब एकैचोटि छोरी जस्तो, अब सानैदेखि बाल्यकालदेखि छोरी जस्तो भएर बसेको मान्छेले कसरी चोर पनि बन्नु होइन। अब त्यो अनुसन्धान गर्दाखेरि पैसा हराएको भन्न सोद्धा छोरी र सँगै बसेको छ, कसरी उसलाई भन्नु तिमीले लग्यो भन्नु पऱ्यो, नसकेको बाबा आमाले हो कि होइन। र यो बहिनीले एकदम मास्टर माइन्ड गरेर पहिल्यैदेखिको प्लानको जस्तो सोच चाहिँ लाग्यो। त
त्यो बहिनीले चाहिँ आफ्नै साथीमाथि चाहिँ त्यति धेरै ईर्ष्या डाहा गर्नुको कारण चाहिँ के जस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
अब इसास के छ भनेपछि सँगै हुर्केको, एक क्लासदेखि पढ्दै गएको, फेस राम्रो बहिनीको देखो होला होइन, राम्रो देखो हो क्या, ऊ जर्थो राम्रो थियो, ऊभन्दा अलिक हाइलाइटमा आउनु आँटो। तर यो बहिनी त्यस्तो हाइलाइटमा आउनु खोज्दाखेरि पनि नि यो चोकको अहिले मान्छे सबै रोइरहेछ। त अन्य भन्यो नाचमा जाने मान्छे भएको भए होइन, नाचमा गएर उतै मरेको भए त्यो धेरै अर्कै, यो अर्कै किसिमको बहिनी हो।
भनेपछि तपाईँको मतलब जसले मारे हत्या गरिन् उनले चाहिँ उनी कविताको ईर्ष्या गर्थे।
हजुर, पुरैदेखि निशा गरेको छ हेर्नुहोस्, पहिल्यैदेखिकै उसले मास्टर माइन्ड नै लाएर उसले अब यहाँ भन्यो, यहाँ अब यहाँ आगो लगाइदिएर उसले माथि जलाउनु त खोजेको हो नि एउटा कुरो हो क्या। त्यतिखेर भनेपछि
दाजु र बहिनीमा पनि बहिनीको ठुलो ठुलो हात भएको कुरो बुझेको छैन,
सुन, अब एक अर्को अहिले दाजु आएर गाँसियो त्यहाँ होइन, दाजुको यहाँ घर पनि होइन, घर पनि होइन अरे त्यो। हेर्नुहोस्, इन्डियाको मान्छे अरे, उता पनि के के उसले काम बिगारेर आएर यहाँ उसको दाजुभाइको संलग्न बसेर यस्तो बसिरहेको छ, सुनवाईमा छ।
होइन, सुन्नै भयो,
हेर्नुहोस्, उसको गार्डन पनि अहिलेसम्म खुलेको छ त छैन नि, होइन, छैन।
ठुलो छैन।
र त्यो दाजुसँग उसले कुन सम्बन्ध राख्नु खोजाएको थियो कि न के गरेको थियो कि होइन, त्यो न बिचमा कुरो होला त्यसमा होइन, मोबाइलबाट अब रेकर्ड निस्किएला हो क्या।
होइन, यहाँ मृतक बहिनीको दिदीलाई पनि सोध्नुपर्छ, दिदी मलाई एकदम राम्रो लुगा लाउँदैन, आरिस कोही साथीसँग बोल्दा नि मेरो नम्बर डिलिट गरिदिन्छ भन्छ, उहाँको दिदीलाई पनि बोलाउनु
र
त्यत्रो जानकारी पनि भइसकेको
उहाँको पनि भनिरहेको।
जानकार
आफ्नै साथीले त्यो जो
गरेको
जुन अब उसलाई घटना घटाउने साथीले चाहिँ उहाँ मृतकको दिदी यहाँ जुन कविताको दिदीलाई चाहिँ त्यसो भन्ने उसले सुनाउँथ्यो अरे, तर मम्मीलाई चाहिँ उसले सुनाएको रहेनछ अहिलेसम्म।
हत्या गरिन् उनले
अब मम्मी र म चाहिँ एनी टाइम हाम्रो राति मात्रै छुट्नु हुने, दिनमा हाम्रो एनी टाइम।
सँगसँगै हिँड्ने हो।
तर अब बारम्बार त्यो बहिनी आउँदा चाहिँ यहाँ पैसा हरायो भन्ने दिदीले घरि घरमै आगो लाग्यो हुने, घरि कपडै काटिदिने यो बच्चाको, अनि के कारणले यस्तो हुँदैछ हेराम है बा, 3 दशा लाग्दैछ भन्ने कुरा नि मैले दिदीहरूसँग पनि सल्लाह लिएँ। अब होला नि, अब दशा लागेपछि हरेक हुन्छ, अब पहिला पहिला पनि हाम्रो काका बडाहरू यस्तो घटना भइरहेछ भन्ने कुरा गर्नुहुन्थ्यो दिदीले चाहिँ, तर यस्तो हुन्छ भन्ने हामीले 10 मनमा एक मात्रै सोचेको थिएन। हिजो पनि फर्स्ट टाइम घटना हुँदा यही दिदीले नै मेलामा जानुभएको थियो, मलाई पनि खेताला बोलाउनु भएको थियो। दिदीले नै भनौँ पत्ता आउन यहाँ मान्छे मारेको छ अरे, एउटा छोरी मान्छे ब्याग फालिदिएको छ अरे, हेर्न आऊ भन्नुभयो दिदीले।
आफ्नै
तर आफ्नै अन्तिममा आफ्नै छोरी पर्नु भयो
आफ्नै आमाले जानु भएको रहेछ, हेर्नु भएको रहेछ।
बिचरा थाहा नभए।
हेर्नुहोस्।
अनि मैले को हो के भनेर यहाँ हल्ला गरेँ, हल्ला गर्दाखेरि अनि पछाडि मैले फोन गरेँ, दिदी को रहेछ पत्ता लाग्यो भन्दा त हाम्रो कविता रहेछ भनेर रुनुभयो। मैले यता हल्ला गर्दै म पनि कुदेर गएको म उहाँ गइसकेपछि उहाँलाई लिएर हेर्नुभयो, प्रशासन सरहरूले उहाँ लानुभयो, तपाईँको छोरी हो होइन
तर यो घटनामा त्यो दुईजना मात्रै छैन। हेर्नुहोस्, हामीले घटना हेर्दाखेरि
हेर्नुहोस् कस्तो पोसाक लाउनु भएको छ तपाईँको छोरीले भनेर लाँदाखेरि हामीले पक्रेर लग्यौँ। लाँदाखेरि तपाईँको मैले पनि अब त्यो नानीले त्यो पोसाक लगाएको मैले देख्दिनँ, अर्को ड्रेस लगाएर जान्थ्यो, त्यो दिन अब ट्युसनमा गएको छ उसले, अल्टै फाल्टै ड्रेसमा गएको रहेछ उसले। अनि गएर यसो हेर्दा मैले चिन्न सकिनँ। अनि दिदीले भन यो मेरै छोरी हो, मेरो अस्ति मिश्राले उसको सानीमाले किनेको कपडा लगाएको भनेपछि दिदी बेहोस भयो, हामीले सम्हाल्दै ल्यायौँ। अनि त्यो कारणले गर्दा हामीले पनि हिजो त थाहा पाएको होइन, यो अब पटक पटक आउँथ्यो यस्तो साथीले उसलाई यस्तो घटना गर्छ भनेर हामीले 10 मनमा एक मन सोचेको पनि थिएन क्या।
जस्तै पहिल्यैदेखि चाहिँ एकदमै ईर्ष्या डाहा गर्ने रहेछ
उसले प्लान चाहिँ मिलाएर राखेको छ। योभन्दा अगाडि पनि उसले कता यहाँ माथिको कता भुटे द्वाहरू वा माथि कता यहाँ द्वा पौडी खेल्ने द्वातिर पनि जाऊँ भनेर सल्लाह चाहिँ लिइराखेको
उता पनि उसले त्यो दहमा फाल्नु पनि खोजिरहेको छ, यिनले सोचेको पहिल्यै नै सोचेको छ।
दिदीले चाहिँ अलिक कन्ट्रोलै गरिराख्नु भएको थियो, फ्रिडम छोडिदिनु भएको थिएन। तर यो बच्चा यस्तो खालको फटाइ पनि थिएन।
छैन।
अहिलेसम्म हामी सँगै बसेको थियौँ, हामी यो घरमा बारम्बार भेट हुन्थ्यौँ।
अनि एउटा
यो छोरीले अहिलेसम्म कसैसँग नराम्रो वचन गरेर बोलेको पनि हामीलाई रेकर्ड छैन, कोहीसँग आए गरेर हिँड्दैन थियो। अस्ति फक्का पूर्णिमा आन्टी हामी रमाइलो गर्नु, सबै रमाइलो गर्छ, हाम्रो मम्मीलाई भनौँ तपाईँ घरमा नाच लगाउँ भने मैले डेक ल्याएँ, नाच लगाऊँ, आमा छोरी आमा छोरी भएर हामी रमाइलो गरौँ, यस्तो घटना हुन्छ भनेर हामीले 10 मनमा एक मन पनि हामीले सोचेको थिएनौँ।
कुरो भनौँ भाइ, म एउटा कुरो भन्छु, त्यो नानीको हजुरबा म रामपुरवासी हामीले मिडियासँग यति भन्नु पनि म हजुरहरूलाई धेरै धन्यवाद गर्छु।
हजुर,
रामपुरवासीहरूले यति दुःख नपाइकन सजिलो ढङ्गबाट अपराधी फेला परेको छ।
कानुनको भागीदारमा बसेन यदि भने हामीलाई जिम्मा दियोस्, रामपुरवासीले जिम्मा दियोस् त्यो मान्छे, हामी आफै उसलाई कसरी गर्नुपर्छ, के गर्नुपर्छ।
अब
कानुनले चाहिँ हामीलाई भेटेन भने हामी भेटाइदिन्छौँ त्यो ठाउँ।
गर्न सक्छौँ। यसमा यो दुईजना मात्रै छैन जस्तो लाग्छ क्या हामीहरूलाई। यो दुईजना मात्रै यो मास्टर माइन्डको खेलमा नि यो दुईजना मात्रै छैन।
हामीलाई
हेर्नुहोस्, अब सुन्नुहोस्, अब एक ठाउँ उनीहरूले पहिलो ताली प्रहार गरेको छ त्यो बहिनीमाथि।
सब तरिकाले हामीले पाउनुपर्छ।
त्यो प्रहार गरिसकेपछि त्यो मान्छे बेहोस भयो। बेहोस भएपछि तलतिर लगेर अलिक बेसी हत्या खुन देखिएको छ होइन। अनि तिनीहरूले त्यो लासलाई लगभग 150-200 मिटरसम्म भनेपछि तल उठाएर रहेछ हेर्नुहोस्, घिसारेर हेर्नुहोस्। त्यो दुईजनाले मात्रै लगेको छैन सर, त्यसमा अरू छ क्या, अरू त्यसमा दुईजना मात्रै, अहिले त दुईजना मात्रै पक्रेको छ, त्यसमा अरू पनि छन् क्या संलग्न।
त्यो छिमेकीले देख्न पनि देख्छ नि, छिमेकीले लगेको लास त्यो पनि बोल्ने मान्छे छैनन् उताबाट।
त्यो अरूलाई संलग्न पनि मिले मतो मान्छेलाई सबै हजुरहरूले र हाम्रो निकाय प्रशासनहरूले पनि खोज तलास गरेर राम्रो चाहिँ कारबाही होस् भन्ने हाम्रो माग हो। र भए यति प्रशासनले यति कारबाही गर्नु सक्दैन, राम्रो नउ गर्नु सक्दैन भने जनता सामु हामीलाई दिउँ, हामी आफै उनीहरूलाई कारबाही गर्छौँ,
बुद्ध चोकमा ल्याउने
गर्नुपर्ने हाम्रो तरिकाले हामी गर्छौँ।
हाम्रो तरिकाले गर्छौँ, हामीलाई
हाम्रो बोलेको लाग्दैन यदि
हाम्रो छोरीलाई त्यो कपडा टपडा मारेको छ भने त्यसले
लाग्दैन।
यो काण्डलाई निर्मूल गर्न सक्नु पर्यो क्या,
त आमाको
त्यही त।
निर्मूल बनाउन सक्नु पर्यो, यति नै हाम्रो माग छ।
पालेको छ। त्यसलाई आजीवनभर त्यसलाई सजाय हुनुपर्छ, होइन भनेदेखि त्यसलाई
हामीलाई जनता सामु दिनुहोस्। हामी होइन, त्यो बहिनी पनि यो मृतक पनि यही हाम्रो 3 नम्बरकै हो, त्यो पनि घटनाको गरमा 3 नम्बरकै हो। हामी त्यो चेलीबेटीलाई कस्तो सजाय दिन्छौँ हामी दिन्छौँ,
आफ्नो छोरी
हामी दिन्छौँ त्यसलाई सजाय, हो कि होइन?
कानुन अनुसार त कडै सजाय छ नि त, फेरि तपाईँहरू किन तिनीहरूलाई ल्याउनु खोज्दै हुनुहुन्छ त जनता?
ल्याउन अब हामी ल्याएपछि त हाम्रो त हाम्रो कानुन हामीसँग छैन, पाका पुका बनाउँछौँ। अब उनीहरूले दुईजनालाई सुन, कानुनले सुन, दुईजनाले उसलाई माऱ्यो भने हामी त एक वडाको मान्छे सबै मिलेर मार्छौँ, सबैलाई त लाग्छ नि त,
भेट्नै पर्छ उसलाई।
सबै गएर बस्ने नि होइन, त्यसलाई बस्न दिने, त्यसलाई सबैजना गएर बस्छौँ नि, त्यही हो।
सबैजना बस्छौँ नि। हामी उसले दुईजनाले माऱ्यो भने हामीहरू वडा एक वडा नै भएर मार्छौँ, बरु एक वडा नै गएर जेल बस्छौँ हामीहरू।
भोलि त्यो छोरीले मार्छ, भोलि
फाँसी त नेपालमा छैन नि सर, फाँसी भएको भए त ढुन्डाउँछौँ हामी, चारबार ढुन्ड्याउने हो
टोलै जाने हामीहरू। यति राम्रो किसिमको उसलाई पनि निकाय हुनु पर्यो।
नियम कानुनमा फाँसी त छैन नेपालमा
लकडाउनमा।
छैन। हजुर, पाउने उसले अधिकार चाहिँ पाउने, त्यो जेल चाहिँ पाओस्, पाओस् क्या।
कि, र पनि पाउने कानुन चाहिँ पाओस् होइन, तर हाम्रो माग चाहिँ त्यही हो, आजीवन कारावास उसले भोग्नुपर्छ, आजीवन,
फेरि पनि जनता छौँ हामी होइन, हामीलाई कसरी खुसी पार्न सक्नुहुन्छ त्यसरी खुसी पार्नु।
त्यही हो भनाइ।
फाँसी दिँदा छैन भने अब
नेपालमा फाँसी मृत्युदण्ड छैन भने त्यसलाई कुन खालको सजाय त छ नि, होइन?
नदिने हो भने त्यो त पाउनु पर्यो
आजीवन सजाय छ कि होइन?
पत्रकारले पनि दिनु पर्यो, उसले पनि दिनु पर्यो।
तर जनता खुसी हुनुपर्छ,
जनता खुसी हुनु पर्यो, हामीहरू सबै हुनु पर्यो।
हामी
यो भनेपछि नि अहिले मृतकको बुवा आमा मात्रै पीडित होइन क्या, हामीहरू यो सबै पीडित हौँ, हेर्नुहोस्,
हामी सबै
रामपुरको यहाँ बुद्ध चोकमा सबै
सबै पीडित हौँ हामीहरू।
देशवासी सबै पीडित छौँ नि,
फेरि छुट्यो भने फेरि अर्को गल्ती
गर्छ,
गरिहाल्छ हेर्नुहोस्, गर्छ। अब सुन्नु,
गर्छ नि दाजु, चोर्नेले एकचोटि घिउ चोर्ने पनि अर्कोचोटि पनि
अवश्य गर्छ।
अब सुन्नु, त्यो एक त भनौँ इन्डियनको भाइ जन्म थलो रहेछ उहाँको होइन, त्यो भाइ एक शङ्का लाग्यो अहिले यो घटना देख्दाखेरि, उता पनि यस्तै उसले भनौँ काम बिगारेर यता भनौँ दाजुभाइको उसमा सङ्लग्नमा आएको रहेछ हो होइन।
सुनाइमा आयो
हत्याराको दाजु भन्ने चाहिँ आफ्नो दाजु होइन रहेछ।
आफ्नो न काकाबाट तिनीहरू सिक्किमतिर दार्जिलिङतिर कता उनीहरू बास गर्छ।
होइन होइन, नातेदार हो।
यिनीहरू उतै थियो नि त पहिले, यिनीहरू उतै पछाडि
हत्या चाहिँ होइन जस्तो लाग्यो यस्तो। सुन्नुहोस्, अब उता पनि उसले कुनै काम गरेछ, त्यहाँ गाउँमा बस्नु भएन, दाजुभाइ यता हुनाले दाजुभाइतिर गएर बसेर सुध्रिन्छ कि नेपालमा गएर सुध्रिन्छ कि भनेर उताबाट पठाइदिए।
पठाइदियो।
अब यहाँ तुरुन्तै घटना भयो हेर्नुहोस्। अब यो मान्छेले फेरि गएर निकाल्यो भने त अर्को घटना गरिहाल्छ त नि,
त्यो त बानी भएको छ।
बानी भएको छ हेर्नुहोस्।
त्यही त त्यो अब हत्याराले त अब होइन, हत्याराले त्यसलाई त्यो सुरक्षित राखेको छ, त्यसको त बाउ आमा दाजुभाइ गएर भेट्न पाउँछ।
मैले भनेन बुवा, एक चोर चोरेपछि नि अर्कोचोटि पनि चोर्छ क्या।
त्यसको त हाम्रो छोरी हामीले खाना पकाएर दिने छोरी अहिले निस्किन्छ, हिजोसम्म हामीलाई खाना पकाएर दिएको छोरी
पाउँछ, हाम्रो छोरी पाउँदैनौँ हेर्नुलाई।
ए यहाँ
मेलोमा भनेपछि खाजा लगिदिएको।
लु हामीलाई
भइरहेछ
हाम्रो भन्दा पनि राज्यले चाहिँ यो निर्मूल गर्नुपर्छ हौ।
त्यो छोरी त्यो आज छैन, हामीले अहिले त्यो छोरी भन्न पाउँछौँ, त्यो छोरीलाई हामीले देख्न पाउँछौँ।
देखिस्।
हत्यारालाई त त्यसको बाउ आमाले भेट्न पाउँछ, बोल्न पाउँछ।
3-3 महिनामा गएर भनेपछि खसीको मासु लगेर खुवाउनु पाउँछ त्यसलाई त, तर हाम्रो छोरी त पाउँदैनौँ नि। मेलोमा भनेपछि हिजो अस्ति भनौँ कोदालो मकै खन्दाखेरि खाजा ल्याइदिएको छोरी छ, त्यो पाउँछु त अहिले हामीले।
कहाँबाट
तपाईँहरूको अन्तिम चाहना चाहिँ यही हो,
त्यसलाई आजीवनभरि सजाय हुनुपर्छ।
अन्तिम नेपालको कुन कानुन छ उसलाई
पाउने न्याय पाउनु पर्यो हामीले होइन।
नेपालमा कुन सजाय छ त्यो सजाय चाहिँ उसले ठोस पाउनु पर्यो।
अहिले दाह संस्कार केही पनि हामी लाग्दैनौँ, हेर्नुहोस्।
त्यो 10 वर्षे होइन, अहिले सुन्नुमा आइएको छ होइन, बालक अरे नागरिकता छैन अरे, नागरिकता बनाएर भए पनि उसलाई सरकारी कानुनको प्रमाण बनाएर भए पनि होइन, सरकारी कानुनको प्रमाण बनाएर भए पनि उसलाई बनाएर आजीवनको जेल हुनुपर्छ।
हामी उपलब्ध गराउँछौँ नि हामी।
त्यसलाई बालकले बालकलाई नै
अहिले भन्नु केही होला, राजनीतिक दलहरू उठ्लान् होइन, नागरिकता छैन भने हामीलाई दिनुहोस् होइन, जनता
नाबालक हत्यारा गरे
होइन, नागरिकता बिनाको मान्छेलाई मार्न पाइन्छ भने त्यो अपराधीको नागरिकता छ त?
छैन छैन नि त,
यो प्रश्न।
अपराधी पनि त्यो नाबालकै हो।
अब सुनाइमा आएको छ नाबालकै, हेर्नुहोस्।
नाबालक के हेर्नुहोस्
अब इन्डिया बसेर चाहे ऊ उमेर उसको उमेर पुगोस् कि, तर उसको नागरिकता छ कि छैन निकाल्नु न।
त भने इन्डियामा उसको त
नागरिकता छैन भने हामी पनि त्यसै गर्न सक्छौँ त हामी,
छैन छैन होला। जुन त यता इन्डियाको मान्छे त उसको त रासन कार्ड उतै होला, नेपालको त छँदै छैन, जन्म दर्तै छैन होला, हो कि
होला नि त।
त्यो भाइले मारेर आएको छ अरे।
होइन?
उहाँ पनि सिक्किममा पनि एउटा बहिनी
सुन
अहिले त सुनवाई भइरहेको छ यहाँ।
मारेर आएको छ अरे। अब यो यहाँ उहाँ मारो एकजना, फेरि अर्को जग्गा यहाँ मारेको छ, फेरि मार्छ, अरूलाई पनि मार्छ।
तपाईँ बोल्नु आउनु।
हामी बुझ्नु, हामीलाई खाने पाएको अरूलाई पनि खान्छ, यही ठाउँमा बसेर अरूलाई पनि खान्छ।
त्यसलाई साधन गरिदिनुपर्छ, पालन हुनुपर्छ त्यसलाई चाहिँ होइन, पाउने कुराहरू पाउनु पर्यो।
त्यो हत्यारा हो, त्यसलाई कारबाही नभए छोड्नै पाइँदैन त्यसलाई।
आजीवनभरि त्यसलाई फाँसी हुनु, त्यसलाई आजीवनभरि त्यसलाई कारवाही
फाँसी हुनुपर्छ।
दुई तर्फी नै
तपाईँ कसरी मारेको त्यसरी कि मार्न दिनुपर्छ हामीलाई पनि।
हाम्रो अगाडि ल्याएर हामीले त्यसलाई कसरी मार्न दिनुपर्छ।
अनि त्यति सजिलो हुन्छ?
अनि हाम्रो मन ज्यानको बदला ज्यानै लिन्छौँ हामी।
यहाँ 10 महिना घरमा बोकेर एउटा आमाले जन्माएको, त्यसलाई पनि आमाले जन्माएको, त्यसलाई पनि आमाले जन्माएको, हाम्रो छोरीलाई पनि आमाले जन्माएको हो नि।
नागरिकता आमालाई थाहा हुन्छ नि पीडा कस्तो।
आमा थाहा हुन्छ जसको पीडा पनि होइन भन्दा। तर हामीलाई न्याय चाहिन्छ, न्याय हुनुपर्छ।
अपराधीले फुर्सद पाउँछ भने सबैका
हामीले अहिले चाहियो भने त्यसको आमा पनि मार्न सक्छौँ, बाउ पनि मार्न सक्छौँ, त्यसको शाखा सन्तान मार्न सक्छौँ नि। तर हाम्रो भित्र छैन पाप, षड्यन्त्र गरेर मारो, हामीसँग छैन केही पनि।
त्यसको आमाका बदला त्यसको बदला आमालाई लिन सक्छ हामीले।
केही त्यसको शाखा सन्तान हामी पनि मार्न सक्छौँ नि। हाम्रो पनि छ छोरा छ, हिम्मतवाला छोरी छ, त्यसलाई पनि मार्न सक्छौँ नि। किन झुक्याएर मारो, किन तडपाएर मारो, त्यो पनि हुनसक्छ।
तर त्यो कविताले थियो होइन, जसलाई चाहिँ ल्याउनु भएको भन्ने उमेरमा त्यसरी आफ्नै साथीले मारेको छ होइन, उसलाई चाहिँ के थियो त्यसको यदि रिसिदिने थियो, यदि त्यसलाई मनमुटावै थियो भने त यत्रो परिवारमा भन्दा हुने थियो होइन, त्यसरी मार्नु नै पर्ने त थिएन नि त।
हजुर हजुर,
यति बेला त एउटा जनावरलाई जस्तै गरेर उहाँहरूले मार्नु भएको छ होइन, मान्छेले एउटा सानो कमिलालाई मार्नु।
होइन त्यसरी झुक्याएर मार्न दिन्छ भने हाम्रो पनि छोराहरूले एउटा मारो भने माफी दिन्छ भने ठिकै छ नि त। केही पाउँदैन भने हाम्रो पनि छोराहरूले कहीँबाट मार्न पाउँछ होला नि त।
छोराहरू हो, हामीले लैहाल्छ कि
अनि मैले पनि मार्न पाउँछु होला नि त।
छोराछोरी किन आउँछ?
तडपाई तडपाई सिसाले हानी हानी खोपी खोपी मारिरहेको छ नि त।
तपाईँले हेर्नुभयो लासको प्रकृति?
हेरिसकेको सबै खपी सिसै सिसाले खपी खपी हान्छ।
आफ्नो छोरी हो किन नहेर्नु?
यहाँ पनि हानेको छ, यता पनि हानेको छ, सबै थोक छ।
हामीसँग फोटै छ त, फोटो पनि राखेका छौँ हामीले।
यता यहाँ पनि हानेको छ, यहाँ पनि यहाँ सिसै सिसाले हानेको छ, यता सबै फक्लकै
टाउको पुरै सिसै सिसा छ,
सिसा निकाले
ट्याममै। यहाँ एकपट्टिको तातो ट्याममै छैन केही पनि, फकफुक हानेको छ।
उहाँको पेटभरि पनि सिसै सिसा लागेको,
के यतापट्टि छ, यहाँ पनि चोटै छ, दुइटा आँखा सबै निल्डामा सबै छ।
यो शरीरमा प्राय खाली छैन चोटको लागि चाहिँ।
भनेपछि मार्नु अघि डरै पिटेको रहेछ,
हजुर,
तडपाई तडपाई मारेको छ, पलटै पलट छ।
नचिनिँदैन, फोटो ल्याएको छौँ हामीले।
त्यहाँदेखि हिसाबले यता लगिरहेछ, उहाँ लगेर मारेपछि यता लगेर चप्पल फ्याल्दैछ।
हाम्रो नानी हामीले चिन्न सकेनौँ कि।
यति साह्रो ब्लड।
किन
कति प्रयास
फोटो छ, मैले यहाँ फोटो दिइसकेको छु उसलाई।
त्यति साह्रो चाहिँ तडपाएर मारेको होला होइन?
तर त्यताको समाजले पनि पर्थ्यो क्या, जङ्गल होइन, वरिपरिको मान्छेले चिच्याउँथ्यो कराउँथ्यो।
केही गल्ती त थिएन होला नि त उसको, थियो भने पनि।
रातको 12 बजे होइन, बिहान बिहान पखाएको समय हो, तर त्यहाँको समाजले पनि अलिकति देख्नु पर्थ्यो, तर देखेको छैन भनेको छ कि त्यसमा चाहिँ
भनेपछि तपाईँहरूलाई डाउट त्यहाँको समाजप्रति पनि लागिरहेछ त्यहाँको।
केही मात्रामा त थाहा हुन्छ नि। कमसेकम बिहान उठेर पख भएपछि बिहानको समयमा जो पनि उठेको हुन्छ, एउटा न एउटा चिच्याउँछ। त्यो बहिनी एक्कासी त मरेको होइन नि त, तर्पै तर्पै मारेको छ। कति खाएको त्यसले, चप्पल कहाँ कहाँ कुदेको छ, 3-4 ठाउँ कुदेको चप्पल, उसको चप्पल उछिटेको छ, धेरै ठाउँ तर्पै तर्पै उसले गुहार मागेको छ, तर उसले गुहार पाएन, त्यो नानीले गुहार पाएन।
धेरै बेरमा मारिएको छ क्या त्यो। अब 200 मिटर पर पनि लगिएको छ क्या लासलाई।
मिसाइल लाँदाखेरि त्यस्तो फुट्लो
गुहार पाएको भए त्यो नानी हाम्रो नानी बाँच्थ्यो होला, तर गुहार पाएन।
ल एकछिन
त्यो तारमा पुरा यो केस नि पुरा लटपटाएर त्यो केटालाई त यहाँनिर उपचार गर्नु पनि ल्याएको अरे। बाइकमा लडेर मेरो नाति यस्तो भयो भनेर त्यो बोजूले ल्याएको अरे, कामदै आएको थियो अरे त्यो बोजू, यहाँ पनि दबाई गरेर गएको अरे।
सुन्नु न दिदी, जस्तै भनेपछि त्यो जुन हत्यारा छ नि उसलाई चाहिँ चोटपटक पनि लागेको थियो।
भनेपछि त्यो
मजाले।
यहाँ लागेको थियो, घुँडामा लागेर यहीँ हाम्रै
भनेपछि
हजुर,
यहाँनिर चोकमा आएर दबाई गरेर गएको। त्यो हत्यारा केटी पनि आएर यहाँको बोर्डिङमा नजिकै छ, त्यो बोर्डिङमा आएर बच्चालाई खानेकुरा दिएर गएको अरे। त्यो नक्कली बेस्य त पातली त यसलाई तडपाई तडपाई कुन जुनीमा कसले मार्छ, त्यसको शाखा सन्तान तिन मुइने भने
भनेपछि कविताको हत्या गरिसकेपछि तिनीहरू फेरि खुलेआम
सबै खुलाम खुल हिँडेको, सबै खुलाम खुल हिँडेको अरे।
मोबाइल सुत्दा त हामीले कति कलिङ गरेर खोज्यौँ, बेलुका प्रहरी गएर वहीँबाट लिएर आएको।
उसकै घरमा, हत्याराकै घरमा, अपराधीको घरमा चाहिँ त्यो मोबाइल पनि पत्ता लगाएको।
कविताको मोबाइल
मेरो पछाडि झोलामा गोजीमा उयो छ मोबाइल छ भनेर उसैले भनेको अरे, भित्र खानाभित्र उसैले भनेर सरहरू गएर ल्याउनु भएको।
हजुर, मोबाइल उसैले भेटियो।
बिहानभरि हामीले उयो
त्यो केटीको मृतकको मोबाइल।
पछि पक्राउ परेपछि प्रहरीले सोद्धा चाहिँ उसको ब्यागमा छ भन्नु।
उहाँ मेरो ब्यागमा छ पछाडि मैले लगेको थिएँ भन्यो अरे।
हामीले
सबै त्यो केटीको प्लान छ क्या, सबै त्यसैले गर्दाखेरि त्यसले कतिजना मान्छे छ, कतिजना
जस्तो यहाँ बुवाले के बोल्छु भन्नु,
हजुर, मैले 2 मिनट टाइम पाउनु पाएदेखि केही भनेको थिएँ, दुई शब्द मात्रै।
मिलेर मारेको छ, त्यसले भन्नुपर्छ।
कविताको बुवा ल भन्नुहोस् न,
हजुर, म चाहिँ कविताको बुवा हो है, मृतकको बुवा। मैले अब जे हुनु भइसकेको भयो होइन, अब यहाँ लागेको चोट उहाँ लागेको चोट, यस्तो भयो उस्तो भयो, कति भन्नु कति चिच्याउनु कति कराउनु सबैलाई थाहा भइसकेको छ, सारा संसार दुनियाँलाई थाहा भयो।
सबै कुरो जानकारी पाइसक्नुभयो नि त।
अब हामी पीडापट्टिबाट चाहिँ के भन्छौँ भने सके भए फाँसी होस्, फाँसीको कानुन छैन हाम्रो नेपालमा होइन, विदेशतिर भए कति सजिलो हुन्थ्यो त, चट्ट पक्रे सिधै झुन्ड्याए सकिजान्थ्यो।
हत्या गर्नेलाई हत्या
तेरो अन्तिम इच्छा के छ, तैँले हत्या यसरी गरिस्, तेरो अन्तिम इच्छा के छ एकपल्ट भन भन्थ्यो, सर्लक्क झुन्ड्याइदिन्थ्यो, सकिजान्थ्यो विदेशतिर भए।
हत्याको सजाय नै हुन्थ्यो नि त।
अब यो स्वदेशमा हाम्रो नेपालमा चाहिँ त्यो सिस्टम छैन। नभएको कारणले गर्दाखेरि जन्म कैद हुनु भएन।
लागु
जन्म कैद हुनुभन्दा त अहिले छोड्दा राम्रो,
आजीवन राम्रो,
मेरो भनाइ यही है, आजीवन हुनु पर्यो जेल।
ए भनेपछि
आजीवन जेल चाहिँ हुनै पर्यो।
त्यो जन्म कैद त आज 10 वर्ष 20 वर्ष जेल लाउने, भोलि फेरि आउने, उता रागो भएर आउँछ त,
लाचारले भन्ने कुरा
बरु अहिले छोड्यो ठिक छ त। अनि
साह्रो भएर ठुलो।
मेरो यही दुई शब्द राखेँ मैले यहाँ।
प्रहरी प्रशासनले 24 घन्टा नबित्दै अपराधी पक्राउ गरे तापनि उहाँहरूलाई चाहिँ जन्म कैदै हुनुपर्छ भन्ने तपाईँहरूको माग।
हजुर, मेरो चाहिँ माग त्यही हो, आजीवन आजीवन, जन्म कैद होइन।
होइन, आजीवन कैद, जन्म कैद त होइन, आजीवन कैद थियो।
जन्म कैद त त्यो जन्म कैद गर्नुभन्दा त अहिले छोड्दा भयो नि,
अहिले छोड्दा भयो बरु,
किन जन्म कैद गर्दा चाहिँ किन अहिले छोड्नु पर्ने?
अहिले भए त केही गरिन्छ नि त हामीले पनि।
किनकि अब
त्यो जन्म कैद छोड्नु र अहिले छोड्नुमा के फरक छ?
होइन, अब
प्रहरी प्रशासनले गर्नु सकेन यदि भने
मतलब जन्मेर अहिले जत्रो भयो त्यति वर्षसम्म कानुनले भेटेको आजीवन जेल
हजुर, आजीवन जेल होस्
आजीवन जेल हो।
हुँदा चाहिँ जीवनभरि जेल
बस, जेल त्यसको जिन्दगी त्यही बितोस् क्या, त्यही राम्रो।
यसरी बुझ्नु न, अब हाम्रो मृतक नाति नि
भनेपछि उनको चाहिँ त्यो जो हत्यारा छ उसको चाहिँ लासै त्यहीँ होस्, अन्तिम
हजुर,
हो,
हाम्रो
अन्तिम संस्कार जस्तो मेरो छोरीको भेटियो नि लास्ट, त्यस्तै होस् क्या, त्यसको त्यही होस् अन्तिम संस्कार, त्यही पाइयोस्, सुन्न पाइयोस्।
हाम्रो सोचाइ त्यही हो, मागै त्यही हो। भोलि गएर घुसपेसमा दिनमा अब प्रतिनिधित्व।
हवस् त आदरणीय दर्शक महानुभावहरू, तपाईलाई कस्तो लाग्यो यो भिडियो? जस्ताको त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै आजलाई म बिदा माग्छु। भिनारायण लिम्बू, हवस् त सेवारो, धन्यवाद, नोगेन, जय नेपाल। दुःख सुखको सहयात्री युट्युब च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न